नमस्कार सबैमा, फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्ट लिएर, बुहारीको रिभ्यू। हो दर्शकबिनहरू, योभन्दा अघिल्लो एपिसोडमा मुना र कमलाले उजुरी दिनको लागि निवेदन पत्र लेखेर पुलिस चौकी जान लागेका थिए भने अहिले पुलिस चौकी जान लागेको त्यो पत्रलाई रामले फाडिदिएका छन्। सँगसँगै पूजालाई भएको अन्याय अत्याचारको विरुद्ध सबै रामले पत्ता लगाइसकेका छन्। हो दर्शकबिनहरू, मुना र कमला पुलिस चौकी जान लागेको उजुरी दिन जुन पैसा हराएको थियो त्यो उजुरी पत्र रामले एक्कासी फाडिदिएका छन्। अनि रामले भनेका छन्, मैले पत्ता लगाइसके चोरलाई, अब यो उजुरीको आवश्यकता पर्दैन। हो, मैले राखेको ठाउँमा मेरै ज्वाइँले मात्र देखेको थियो पैसा, अरू कसैले देखेको थिएन भनिसकेपछि सबै घर परिवार अचम्म भएका थिए, सक भएका थिए। त्यही क्रममा त्यसपछि मुना र कमलाले भने, अब हामी पुलिस चौकी होइनौँ, एकछिन बहिनीको घर पुगेर आउँछौँ, नानीको घर पुगेर आउँछौँ। रामले पनि सजिलै हजुर जाँदा हुन्छ भन्यो। त्यसपछि मुना र कमला पूजाको घर गएका थिए। पूजाको घरमा पुग्दा पूजालाई पूजाको श्रीमानले कुटिरहेको अवस्था फेला पारेका थिए। पानीले भिजाएर झन्नैले त्यो फोङ्लाले हानेको थिएन। त्यतिकैमा कमला बोलिन्, यो के गर्दैछौ बाबु? तपाईँलाई हाम्रो नानी यसरी कुट्न र अत्याचार गर्न दिएका होइनौँ, राम्रोसँग घर बनाएर खाल भनेर दिएका हौँ। त्यसैकैमा मुना पनि त्यही भन्छन्। त्यसपछि त्यो पूजाको श्रीमानले भन्छ, म यसलाई मारौँ कि पालौँ, यो मेरो श्रीमती हो, सिधै भन्छन्। त्यसपछि मुना र कमला केही बोल्न सक्दैनन्। त्यसपछि पूजाले सबै कुरा सत्य बताउँछन्, हजुर दाईको पैसा अरू कसैले होइन चोरेको, तपाईँकै ज्वाइँले हो। त्यसमा तपाईँको ज्वाइँको लाज हुन्छ भनेर पछाडिबाट दाईको टाउकोमा हान्ने नि मै हो। सबै कुरा बताइसकेपछि मुना र कमलाले भनेका थिए, हिँड अब हाम्रै घर जाउँ, यता बस्नु पर्दैन। त्यसपछि पूजाले भने, म यता अहिले जाँदैन भाउजू, दाई विदेश गएपछि मात्र आउँछु, नत्र दाईलाई चिन्ता हुन्छ, अनि यो कुरा दाईलाई नभन्नु भनेर कसमसहित खुवाएका थिए। त्यसपछि त्यहाँबाट मुना र कमला घर गइसकेपछि साँझ पख पिँढीमा बसेर सबै कुरा भनिदिए रामलाई। बाचा गरेका छौँ, कसम खाएका छौँ, भगवान्लाई साँची राखेर बाचा तोडौँ कि नै तोडौँ भनेर पहिला पुरै कुरा सोधे रामलाई। कुनै व्यक्तिको ज्यान बच्छ भने त्यो बाचा तोड्नुपर्छ, भन के हो कुरा भनिसकेपछि मुना र कमलाले भने, हामीले नानीलाई धेरै अन्याय र अत्याचार भएको छ, आज हामी जाँदा यस्तरी यस्तरी कुटिरहेका थिए। सबै कुरा बताइसकेपछि राम एक्कासी आक्रोशमा आए। अब हेर्दै जाओस्, यो रामको बहिनीलाई अन्याय र अत्याचार गर्नेहरूको हालत के हुन्छ भनेर त्यतिखेरै भनेका थिए भने एक्कासी बिहान उनी पुगे पूजाको घर। पूजाको घर पुग्दा पनि फेरि पूजाको श्रीमानले कुटिरहेका थिए। राम बेलैमा नपुगेको भए पूजालाई एउटा मुढाले लागेर झन्नैले एक्कासी पख राम पूजाको घर बिहान पुगे। बिहान पूजाको घर पुग्दा पूजाको श्रीमानले पूजालाई पिटिरहेका थिए। राम त्यहाँ बेलैमा नपुगेको भए पूजालाई त्यो ठुँडाले कोचेर ज्यान पनि जान सक्ने अवस्था थियो। त्यसपछि त्यही आक्रोशमा रामले आफ्नो ज्वाइँलाई बेसकन छुटे, झन्नैले मार्नै लागेका थिए। त्यसपछि पूजाको ससुराबाले भने, भइगयो ज्वाइँ, भइगयो बाबु, अब योलाई नकुट नमार, तिम्रो बहिनीको सिउँदो उजाडिन्छ भनेपछि राम अलि झस्कियो। त्यसपछि रामले पिट्न छोड्यो। पिट्न छोडिसकेपछि यो घरमा बस्ने तँलाई केही छैन बहिनी, हिँड मसँग भनेर लिएर जाँदै थिए हात समाएर। तर उल्टै पूजाले भने रामलाई गालामा थप्पड लगाएकी छन्। थप्पड किन लगाइन् भन्दा, तैँले मेरो घरमा आएर मेरै श्रीमानलाई कुट्ने आँट कसरी गरिस्, त यहाँबाट गइहाल, त दाइ होइनस् भनेर आफ्नै दाइलाई त्यहाँबाट घर फर्काइदिएकी छन्। राम त्यहाँबाट रुँदै रुँदै घर गएको छ भने पूजा पनि रुँदै रुँदै बसेकी छिन्। यतिकैमा यो एपिसोड सकिएको छ। हजुरहरूलाई बुहारी कस्तो लाग्छ?
कमेन्ट गर्नुहोला। अनि साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।